पहिलो पब्लिक लिमिटेड कम्पनी र पहिलो पब्लिक लिमिटेड कम्पनी जसले आइपिओ इस्यु गरेर आइपिओ को ट्रेडिङ गर्ने कम्पनीको रूपमा या हामीले सेभनमा रेजिस्टर्ड गरेर नेप्सेमा लिस्टिङ गर्ने कम्पनीको रूपमा अगाडि बढ्दैछौँ भन्ने कुरा पनि यहाँहरूलाई हामीले अवगत गराइसकेका थियौँ। यो 9 वर्षको यात्रा महानगर यातायातको यहाँहरू सबैजनाको साथ र सहयोगले गर्दा सफल भएको आजसम्म हामी आउन सफल भएका हौँ। यो यात्रामा विभिन्न चुनौतीहरू थिए, त्यो चुनौतीहरू पार गर्दै चिर्दै अगाडि बढिराखेका छौँ। अझ अरू धेरै चुनौतीहरू छन्। यो चुनौतीहरू चिर्नको लागि सधैँ अहोरात्र यही हजुरहरू जस्तै पत्रकार र हाम्रा आदरणीय प्यासेन्जरहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले सधैँ आशा गरेका छौँ। आदरणीय पत्रकार मित्रहरू, नमस्कार। सार्वजनिक यातायातलाई व्यवस्थित र मर्यादित बनाउने उद्देश्यले यातायात व्यवसायीहरूको पहलमा 2072 साल फागुनमा महानगर यातायात प्रणालीको सेवा सुरु गरिएको हो। हामीले तत्कालीन समयमा सञ्चालनमा रहेका अन्य सार्वजनिक यातायातभन्दा आधुनिक, यात्रुमैत्री र ठुला बस मार्फत सेवा सुरु गरेका थियौँ। अरूभन्दा फरक देखियोस् र यात्रुहरूले सजिलै चिन्न सकुन् भनेर हामीले आफ्नै रङ र डिजाइनमा सेवा सुरु गरेका हौँ। हाल काठमाडौँका विभिन्न रुटहरूमा हाम्रा 89 बसले यात्रुहरूलाई सेवा दिइरहेका छन् र यो सङ्ख्या बढाउँदै लैजाने तयारी भइरहेको छ। तर विडम्बना, महानगर यातायात प्रणालीकै नाम, रङ र डिजाइन समेत नक्कल गरी सोही आकार प्रकारको बस यात्रु झुक्क्याउने गरी सोही रुटमा चलिरहँदा हामी सञ्चालक मात्रै होइन, यात्रुहरूले समेत विविध समस्या झेलिरहेका छन्। यसबारे पटक पटक हामीले सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउँदा पनि कुनै कारवाही भएको छैन। नियमअनुसार सम्बन्धित निकायमा दर्ता गराई आवश्यक प्रक्रिया पुर्याएर गरिएको व्यवसायमा सोही काम र नामको अर्को कम्पनी सञ्चालन गर्ने अनुमति सम्बन्धित निकायले दिँदैन। तर विद्यमान नियम कानुनको धज्जी उडाउँदै महानगर यातायात सञ्चालनको सुरुवाती दिनबाटै निर्बाध रूपमा नक्कली महानगर यातायात सोही रुटमा सञ्चालन भइरहेका छन्। महानगर यातायातप्रति यात्रुहरूको अपार माया र विश्वास छ। त्यसैले यात्रुहरू कुरेरै भए पनि राता बसहरू चढ्ने गर्दछन्। तर उही रङ र नामको बसले उनीहरूलाई झुक्क्याउने गरेको छ। विडम्बना यतिसम्म छ कि यात्रुहरूले बसमा आफ्नो महत्त्वपूर्ण कागजात भएको झोला छुटाउँछन्, छुटेको झोला लिन महानगर यातायातको सम्पर्कमा आउँछन्। उनीहरूले यात्रा गरिरहेको महानगर यातायात भने त्यतिखेर सक्कली हुँदैन, नक्कली महानगर यातायात हुन्छ र उनीहरूको सामान फेला नै पर्दैन। नक्कली महानगर यातायातले पैदल यात्रीलाई ठक्कर दिएर भागेपछि पीडितहरूले प्रहरीमा खबर गर्छन् र महानगर यातायातको कार्यालयसम्म पीडितहरू आइपुग्छन्। कतिपय अवस्थामा अनुसन्धानपछि मात्र यथार्थ पत्ता लाग्छ। धेरैजसो केसमा त्यसरी दुर्घटना गराउने गाडी चिन्न नसक्दा पीडितहरूले न्याय नै पाउन सकिरहेका छैनन्। यस्तो अवस्थामा महानगर यातायात प्रणालीले अनावश्यक झन्झट बेहोर्नु परेको छ। कैयौँ पटक त केही बसहरूको नियमित सेवा समेत रोकिने गरेको छ। त्यसबापत यात्रुहरूले पाएको दुःख र कम्पनीलाई भएको आर्थिक घाटाको कुनै लेखाजोखा नै छैन। बसभित्रै आपराधिक गतिविधि भएका घटनाहरू पनि पटक पटक सार्वजनिक भएका छन्। नक्कली महानगर यातायातको बसभित्र चोरी, पाकेटमारी र बलात्कारका घटना समेत भएका छन्। त्यस्ता घटना हुँदा महानगर यातायातको नाममा आउने नाम र प्रतिष्ठामा आउने आँच र क्षति अपूरणीय छ। समस्या सुरु भएसँगै समाधानको लागि हामीले पटक पटक सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै आएका छौँ। प्रहरी, प्रशासन, यातायात कार्यालय, यातायात विभाग लगायतका निकायमा निवेदन नै दिएर कारबाहीको लागि अनुरोध पनि धेरै पटक गरिसकेका छौँ। तर समस्या समाधानको लागि कुनै पहल नै हुन सकेन। यातायात विभागले 4 वर्ष अघि केही त्यस्ता नक्कली गाडीहरूलाई समातेर सचेत गराए पनि औपचारिकतामा मात्रै सीमित रहिरहेको छ। पत्रकार मित्रहरू, 9 वर्ष अघि एकैपटक 39वटा ठुला सिटी बसहरू सञ्चालनमा ल्याउनु सहज थिएन। एकातिर यातायात व्यवसायीहरू समस्यामा थिए, अर्कोतिर व्यवसायलाई हेर्ने आम धारणा सकारात्मक थिएन। सेवा सञ्चालनको सुरुवाती दिनहरूमै चौतर्फी आक्रमण र असहयोगको बावजुद पनि महानगर यातायात यात्रुहरूको सेवामा समर्पित मात्रै भइरहेन। यातायात क्षेत्रका कतिपय विकृति र यसप्रतिका नकारात्मक सोचहरू चिर्न समेत सफल भयो। महानगर यातायात आज निजी क्षेत्रबाट सञ्चालित सफल यातायात मात्र बनेको छैन। हाम्रै काम र सेवा हेरेर अन्य यातायात पनि व्यवस्थित बनिरहेको देख्दा हामी सार्वजनिक यातायातको क्षेत्रमा कोशेढुंगा बन्यौँ भन्ने लाग्छ। तर यति हुँदाहुँदै पनि सहज रूपमा सेवा सञ्चालन गर्न नपाउनु दुर्भाग्यपूर्ण बनिरहेको छ।